भयो, सामान बिर्सेछु, अब त्यतिकै जाने। यस्तो स्पिडले गर्दा मेरो हात चाहिँ राम्रो राम्रो हामी चाहिँ लाग्यौँ सरल। त्यसपछि चाहिँ अलिकति जाम जाम काचाङ कुचुङ काचाङ कुचुङ भइरहेको साथीहरू। राम्रो ए यहाँबाट चाहिँ हाम्रो बाटो छुट साथीहरू कपनतर्फ लागिसके मेन बाटो। यो पठाउने गऱ्यो भने नि राम्रो मेहनत गरेर अनि सानो आइसक्यौँ तर घरमा। Welcome back to my YouTube channel Sunsila official. साथीहरू आज हजुरहरूसँग फेरि पनि न्यू भिडियो लिएर आइसकेको छु। न्यू डे न्यू भिडियोका साथ उपस्थित भइसकेको छु। तपाईँहरूको फेरि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा, न्यू ब्लगमा है साथीहरू। अनि आज चाहिँ मेरो भिडियो कस्तो छ भनेर तपाईँहरूले हेरिसक्नु भएको छ, हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी बाहिर जाँदैछौँ, बाहिर कहाँ जान्छौँ होइन त्यो त तपाईँहरू भिडियो हेरेर थाहा पाउनु नै हुनेछ पक्कै पनि। आज थाहा नभए पनि अर्को भिडियोमा थाहा पाउनुहुन्छ है त। आज अब भिडियोतर्फ लागौँ है त साथीहरू। भिडियो चाहिँ के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, धेरैभन्दा धेरै माया दिनुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। जति पनि मेरो नयाँ नयाँ साथीहरू हुनुहुन्छ सबैजनाले है त साथीहरू। अब भिडियोतर्फ लागौँ।
A few moments later.
हामी चाहिँ कहाँ हिँड्यौँ, अब बहिनीको रुमतिर लाग्यौँ। पठाउ आएर पनि बाबु चाहिँ आमा त हेरेको छ, आमाको रुमतिर हिँडेको छौँ हामी चाहिँ। गाह्रो पो छ है, बच्चा बच्ची भएपछि यहाँ जान्छु त्यहाँ जान्छु भन्या भन्ने गर्छ, गाह्रो छ। आमाको घरमा हिँड्यौँ अब। मेरो छोरा त झिलिमिली देखेर खुसी भइरहेको, झिलिमिली झिलिमिली। ठ्याक्कै जाममा पो परियो आउने बित्तिकै झ्याप्पै के गर्नु, झ्याप्प जाममा परियो, गाह्रो छ। सखमै भयो, सामान बिर्सेछु, अब त्यतिकै जाने। के गर्नु, कस्तो बिर्सेको, कस्तो बिर्सेको कुनै कराएको नि मान्छे। सामानै छुट्यो नि त, अब सामानै छुट्यो, छोराले सामान नलिकन हिँडेछ नि। छोरो त कहाँ कहाँ पुग्नु पर्ने नि यो मिठेलाई। सरर लाग्यौँ है साथीहरू कपनतिर, कपनतिर जाने हो, भोलि फर्किने हो। के गर्नु, फुर्सद नै हुँदैन उनीहरूलाई, त्यही भएर घरिघरि आफ्नो पनि टाइम निकाल्नुपर्छ भन्ने लाग्छ। घरिघरि टाइम निकाल्दै गरेको मात्रै हो। अहिले बेलुकाको टाइम भ्यू खतरा, बेलुकाको भ्यू खतरा देखिँदो रहेछ, दामी दामी देखिँदो रहेछ बेलुकाको भ्यू। यो चाहिँ एयरपोर्ट वरिपरि, यो चाहिँ एयरपोर्टको एरिया हो, सिनामङ्गल चोक ठ्याक्कै। आयो साथीहरू सिनामङ्गल चोक। कस्तो स्पिडले गर्दा मेरो हातले नै मोबाइल झार्ला झार्ला जस्तो भइरहेको छ। हामी आयो राम्रो बगैँचा।
छन्, जानुपर्ने बाध्यता छ हाम्रो नेपालको। राम्रो है नजारा, कस्तो राम्रो यताको हरियाली देखेर त कस्तो राम्रो लाग्यो। कोटेश्वरभित्र बस्दा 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 पशुपति एरिया यस्तो छ साथीहरू। जय पशुपतिनाथ, जय जय पशुपतिनाथ कि जय। पशुपति एरिया यस्तो छ है साथीहरू, यस्तो छ, हेर्न सक्नुहुन्छ। कति गाउँको मान्छेहरू आउनु भएको छैन, थाहा हुँदैन नि त, मेरो भिडियो हेरेर पनि थाहा पाउनु होला। पशुपति एरिया चाहिँ यस्तो छ है साथीहरू। फर्स्ट फर्स्टमा हामीलाई त कहाँ के थियो कसो थियो भनेर थाहा थिएन, हामी पनि काठमाडौँ आएर थाहा पाएको, त्यही भएर म जस्तै लाग्छ सबैजना, आफू आफूमा कम्पेयर गरिदिन्छु, त्यही भएर हो साथीहरू। गौशाला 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 आइपुग्यो। भएको आज त आनन्द भयो। अलिकति यहाँ रहेछ, कति फास्ट आइपुग्यो भने जाम नै थिएन है। आज त कस्तो आनन्द, कस्तो जाम थिएन, सरर। अब उता जाम भयो भने मात्रै, नभए त यहाँसम्म त जामै छैन, नहुन नि सक्छ, नहुनु पर्ने हो। आज मेरो सामानहरू छुटेर मलाई यहाँ तनाव भइरहेछ, कसरी अब के गर्ने होला, छुट्यो छुट्यो बिर्सिहालेछु, बिर्सेर कस्तो तनाव भयो भने गाह्रो पो छ है। जाममा परेको छौँ है, जाममा छौँ, जाममा कति धेरै जाममा छौँ। फास्टै लाग्यौँ सर। जाम खुल्यो खुल्यो, जाम खुल्यो, भिडियो बनाउँदै जाम खुलिसकेको छ है साथीहरू। आज चाहिँ जाम खासै छैन, कस्तो रमाइलो भइरहेछ जाम नभएर। जाम भयो भने कति गाह्रो हुन्छ, जाम छैन अनि रमाइलो भइरहेछ भन्नुपर्छ, जाम छैन र नभए त कति वेट गर्नुपर्छ, जाम भयो भने त गाह्रो हुन्छ है, गाह्रो। त्यसपछि चाहिँ अलिकति जाम जाम काचाङ कुचुङ काचाङ कुचुङ भइरह, कस्तो काचाङ कुचुङ भइरह भने गाह्रो छ हौ, गाह्रो। यसरी जाम भइरहेछ यहाँ, हेर्न सक्नुहुन्छ है, जाम काचाङ कुचुङ यति धेरै जाम। काठमाडौँको बाटो त यस्तै हो साथीहरू, जाम भने यति हुँदैन यति हुँदैन काठमाडौँको बाटो सहर। तर आज खासै छैन पनि धेरै त अलिअलि रहेछ, त्यही पनि हामी त कट्न लागिसक्यौँ, अलिअलि भए पनि सक्न लागिसक्यो, हाम्रो त सक्यो भन्नुपर्छ। पर पुगेपछि त सिलुलु भित्रभित्र हो, यो देख्नुहुन्छ स्तूपा, चाबेल स्तूपा साथीहरू, राम्रो छ सर। चाबेलको स्तूपा पुगे, चाबेलको पुल, आकाशे पुल, चाबेलको आकाशे पुल साथीहरू। ए मिल्क पार्क, मिल्क पार्क आइसकेको छौँ साथीहरू। यहीँ चोकमा चाहिँ यस्तो हुन्छ क्या, कान्छाङ र मन्छाङ देख्नुभयो, चोकमा भनेको एकदम डर हुन्छ। हो यस्तो जाम हौ, घ्याच्या घ्याच्या गएको त जाम भयो त यहाँ त, गाह्रो छ यात्रा गर्नु, कति गाह्रो छ।
अफिस टाइममा जति चाहिँ जाम छैन, अफिस टाइममा त कति जाम हुन्छ, अफिस टाइम जति चाहिँ छैन। ए यहाँबाट चाहिँ हाम्रो बाटो छुट्यो, हामी मेन बाटो छोड्यौँ, अब यता कपनतिर लाग्यौँ। साथीहरू कपनतर्फ लागिसक्यौँ मेन बाटो छोडेर। अब चाहिँ खासै जाम हुँदैन, सानो बाटो भएर अलिकति गाह्रो चाहिँ हुन्छ, तर जाम चाहिँ खासै हुँदैन। सानो बाटो चाहिँ छ एकदम। अनि चोक चोकबाट गाडीहरू निस्किन्छ अलिकति, त्यही हो, अरू त खासै छैन त्यस्तो। सजिलो छ अब त भन्नुपर्छ, सरर जानुपर्छ है, सरर जानुपर्छ। राम्रै कमाइ भइरह होला नि, राम्रै कमाउनुहुन्छ होला
अँ, ठिकै छ भनौँ।
होइन? लोकेसन थाहा भयो भने त राम्रै हुन्छ। लोकेसन अलिकति ट्र्याक गर्नु जान्नु पऱ्यो कि होइन? त्यो फर्स्टमा रिसिभ गर्ने बेलामा चाहिँ गाह्रो हुँदो रहेछ क्या मान्छे। फर्स्टमा त्यो काठमाडौँ आएको मान्छेले चाहिँ लोकेसन ट्र्याक गर्नु थाहा हुँदैन, ट्र्याक गरे पनि त्यो ठाउँ थाहा नभएर
अँ, नयाँ मान्छेलाई
गाह्रो हुँदो रहेछ। अनि मेरो हस्बेन्डले नि गरेको थियो नि त, अनि सक्दै सक्नु भएन क्या उहाँ त काठमाडौँ जम्मा कति एक महिना पनि बस्नु भएन होला, गर्नै सक्नु भएन।
ए।
फेरि पल्सरमा गर्नु गाह्रो हुँदो रहेछ क्या, पल्सरमा त तेल खाइदिइहाल्दो रहेछ, अनि कति नि नटिक्दो रहेछ, अनि त्यहाँ चाहिँ गाह्रो हुँदो रहेछ। अनि यस्तै सानो सानो बाइकहरू चाहिँ ठिक हुँदो रहेछ, कमी राम्रो हुँदो रहेछ क्या।
अँ।
त्यसो पल्सरहरूमा चाहिँ हुँदैन रहेछ, 220हरूमा चाहिँ
अँ, तिनीहरू चाहिँ तेल।
तेल धेरै खाँदो रहेछ क्या, अनि त्यही भएर। ए होइन, नेपालमै केही गऱ्यो भने त छ नि, यो पठाउने गऱ्यो भने नि राम्रो मेहनत गरेर अनि सानो सानो बाइकहरूमा यसो गरेर गऱ्यो भने त छ नि, नजानेर नै मान्छे दुःख पाइन्छ क्या अलि।
अँ।
मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि तपाईँको हस्बेन्ड चाहिँ कता जानु?
मेरो हस्बेन्ड अहिले मलेसियातिर धपाई पठाएको मैले अति भयो, अनि म फाइन तिर्दा हैरान भइसकेँ, अनि
ए।
गाह्रो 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 भयो नि।
अँ, सुरु सुरुमा त त्यस्तै हो, गाह्रै हुन्छ जे गर्ने।
आमा फाइन तिरेको तिरेकै घरि 1100 माग्छ, घरि कति रे त्यहाँदेखि माथि कति कति पो फाइन तिरे त कतिचोटि गएर।
त्यो पठाओमा?
अँ
ए।
तिर्या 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 तिर्दै सस्पेन्ड हानिहाल्ने, अनि तिर्नु परेन त,
अँ।
खालि त्यो रिसिभ गर्न जाने मान्छे, अनि रिसिभ गर्ने ठाउँमा पुग्ने बित्तिकै तिनीहरूले काटिहाल्ने, सस्पेन्ड हानिहाल्ने। त्यस्तो गरिसकेपछि त सस्पेन्ड हानिहाल्छ नि त। मैले त यो पठाउको त पुरै थाहा छ नि त, त्यही भएर मैले नचलाए पनि मेरो हस्बेन्डले चलाए पनि सब मैले काम गरिदिनु पर्थ्यो क्या, उहाँले जान्नुहुन्न थियो नि त, अनि सबै मैले गरिदिनु पर्थ्यो।
अँ।
त्यही भएर मलाई एउटा बाइक मात्रै चलाउनु आउँदैन थियो, अरू त सब म गरिदिन्थेँ नि त। त्यस्तो
म त त्यस्तो पठाउमा परेको
होइन, तपाईँ काठमाडौँमा भिजिसक्नु भएको थियो होला नि त।
पहिला गरेको भयो।
त्यो काठमाडौँमा भिजिसकेको मान्छेलाई सजिलो हुन्छ क्या। अब काठमाडौँ भर्खर आएको मान्छेलाई त गाह्रो हुँदो रहेछ। अब उहाँहरू त काठमाडौँ आउनु भएको थिएन, म बरु धेरै ठाउँ थाहा हुन्छ होइन, काठमाडौँमा बसे पनि 15-16 वर्ष भइसक्यो। अनि मेरो हस्बेन्ड त 1 महिना मात्रै भएको थियो क्या, ए सक्नुहुन्न रहेछ तपाईँ, लु जानु भनेर धपाई पठाएको मैले।
ए। ए, बाहिरै बस्नुहुन्थ्यो होला पहिला नि?
हजुर,
पहिला नि बाहिरै बस्नुहुन्थ्यो?
पहिले कतार बस्नुहुन्थ्यो अरे, अनि आएर हामी बिहे गरेपछि चाहिँ अनि बेबी 3 महिनाको पेटमा हुँदा अनि जानुभएको, फेरि
ए।
आउने बेला भइसक्यो।
ए, धेरै पहिला पो जानुभयो।
हजुर,
वर्ष भइसक्यो क्या जानुभएको?
2 वर्ष 3 वर्ष हुन लाग्यो अब।
ए।
अनि बेबी नै त 2 वर्ष भइसक्नु लागिसक्यो, अनि
अँ।
त्यही भएर गाह्रो छ। लागिसक्यौँ साथीहरू, यहाँदेखि त लेफ्ट भन्नु पर्ला भनेको यहाँ बोल्दाखेरि म बिर्सेँ नि त। हामी चाहिँ पुग्न लागिसक्यौँ साथीहरू, जस पुर्याइदिनु।
करुणा हस्पिटल पुगेपछि मलाई थाहा हुन्छ कि यता चाहिँ, उता चाहिँ मलाई क्याच्याङ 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 ल्याउँछ नि त, त्यही भएर
मलाई
यतै हो, यतै हो।
सधैँ बन्द त्यही हो।
हामी आइसक्यौँ, तर घर बन्दै रहेछ यता त। के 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 पो थाहा यहाँ त कति धेरै घर बन्दै रहेछ। आइसकेको छौँ बाबु। फाइनली आइसक्यौँ, बहिनीसँग भेट भइसक्यौँ। बहिनी चाहिँ पसल आएको रहेछ, अनि हामी चाहिँ जाँदैछौँ बहिनीको रुममा। अनि मेरो छोरो चाहिँ खुसी भइरहेछ छ्यामालाई भेटेर। ऊ कम्ता खुसी भएको छैन, छ्यामाले अर्कै नाना लगाइरहेछ नि त, त्यही भएर चिनेन रहेछ। अँ भन्छैछ, स्वरबाट मात्रै चिनेको छ, राम्रोसँग देखेको छैन, अँधेरो छ, त्यही भएर चिनेको छैन। हामी पुगिसक्यौँ, फाइनली आइसक्यौँ बहिनीको घरमा। बहिनी र बाबु चाहिँ उता बाबुसँग कुरा गर्दै हुनुहुन्छ, जय बाबुसँग। हामी चाहिँ आइसक्यौँ, म चाहिँ यता। आजको भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अरू भिडियो म भोलि अर्को भिडियोमा है त। अहिले bye bye, see you next video. Love Maya, bye bye.